सरकारको 100 दिन उपलब्धिमूलक रहेको सरकारी तर्क, पूर्ण असफल रहेको विपक्षीहरूको भनाई, आम मान्छेका मिश्रित प्रतिक्रिया। अल्पत्र ठेक्कामाथि सरकारको नजर, काम नगर्ने ठेकेदारको ठेक्का खोज्ने, रकम असुल्ने र कानुनी खेलमै आयोजना अल्झाउने बाटो बन्द गर्ने सरकारी योजना। संसदीय राजनीतिमा विगतमा आफ्नो उपस्थिति बलियो बनाएका पुष्पकमल दाहालको शक्ति कमजोर, पुनः शक्ति आर्जनको प्रयास, प्राप्तिको सम्भावना जटिल बनेको विश्लेषण। अमेरिकी पहिचानमाथि नयाँ आक्रमण भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, देशभित्रैबाट कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप। र फिफा विश्वकप 2026 रोमाञ्चक मोडमा प्रवेश, अन्तिम 16को समीकरणसँगै खेलप्रेमीको थप चासो, विश्व च्याम्पियन को बन्छ भन्नेमा समर्थकहरूका आआफ्नै दावी। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 दिने कार्य अवधि भएका सुधारात्मक कार्यबाट जनतामा सकारात्मक सन्देश गएको जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 100 दिने कार्य अवधिमा भएका प्रमुख उपलब्धिहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता सस्मित पोखरेलले विभिन्न संरचनाहरू खारेजी र समायोजनबाट खर्च कटौतीदेखि राजनैतिक दल निकट ट्रेड युनियन, विद्यार्थी संगठन खारेजी लगायतका सुधारात्मक कार्यबाट सकारात्मक सन्देश गएको बताउनु भएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चुनावी बाचापत्र उल्लेख भए बमोजिम मन्त्रालयको संख्या घटाएर 18 कायम गरिएको प्रवक्ता पोखरेलले बताउनुभयो। उहाँले मन्त्रालयको संख्या घटाएसँगै वार्षिक करिब 20 अर्ब रुपैयाँ राज्य कोषमा बचत हुने अनुमान गरिएको बताउनुभयो। प्रवक्ता पोखरेलले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनको प्रगति 87.2% रहेको जानकारी दिनुभयो। 100 बुँदे कार्यसूचीको 70वटा बुँदा कार्यान्वयन भइसकेको भन्दै उहाँले बाँकी विषयको कार्य प्रगति पनि सन्तोषजनक रहेको धारणा राख्नुभयो। उहाँले संविधान संशोधनका विषयमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्रीको प्रमुख राजनैतिक सल्लाहकारको संयोजकत्वमा कार्यदल गठन गरी परामर्श प्रक्रिया सम्पन्न गरिएको र मस्यौदा लेखन कार्य भइरहेको पनि जानकारी गराउनुभयो। साथै सरकारले विधेयकमा मल, औषधि र सूचना प्रविधि जस्ता अत्यावश्यक र संवेदनशील वस्तुका लागि विशेष कार्यविधि बनाएर खरिद गर्न सकिने लगायतको व्यवस्था गरिएको पनि उहाँले बताउनुभयो।
यो मन्त्रालयहरूको बोझिलो संरचना रहँदै आएको थियो। 25 जना मन्त्री हुने संरचना अगाडि रहिरहेकोमा हामीले हाम्रो बाचापत्रमा नै यसलाई घटाएर 18 को सङ्ख्या पुर्याउँछौँ भनेर भनेका थियौँ। त्यो अनुरूप नै हामीले मन्त्रालयको सङ्ख्या 18मा सीमित गरेका छौँ। एउटा नयाँ मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय हामीले नयाँ गठन गरेका छौँ भने संवैधानिक व्यवस्था बमोजिम 25 सदस्य मन्त्री परिषद गठन गर्ने भनेर लेखिए तापनि हामीले 17 सदस्यीय मन्त्री परिषद चाहिँ हामीले गठन गरेको कुरा यहाँहरूलाई अवगतै छ। यसो गर्दा यो संरचनात्मक सुधारले वार्षिक करिब 20 अर्ब व्यावहारिक बचत हुने हामीले चाहिँ अनुमान गरेका छौँ। त्यसरी नै हामीले सार्वजनिक प्रशासनलाई निष्पक्ष, प्रभावकारी, जवाफदेही र तटस्थ बनाउन दलीय रूपमा रहेका ट्रेड युनियन खारेज गर्न केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083 ल्याएका थियौँ। त्यो बमोजिम निजामती सेवा ऐन 2049मा रहेको ट्रेड युनियन सम्बन्धी व्यवस्था खारेज गरिएको छ र यसले गर्दाखेरि समस्त निजामती कर्मचारी र आम नागरिकहरूलाई पनि सकारात्मक सन्देश गएको हामीले पाएका छौँ।
तथ्य, अनुसन्धान र प्रमाणमा आधारित गुणस्तरीय नीति निर्माण सुनिश्चित गर्न राष्ट्रिय नीति तर्जुमा तथा नीति परीक्षणको एकीकृत ढाँचा कार्यान्वयनमा ल्याइएको र यसले नीति निर्माण प्रक्रियामा एकरूपता, पारदर्शिता तथा कार्यान्वयन प्रभावकारिता सुदृढ गरेको प्रवक्ता पोखरेलले बताउनुभयो। त्यस्तै सरकारको 100 दिनमा नीतिगत सुधार अन्तर्गत विभिन्न 17वटा कार्यविधि स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ भने 14वटा विधेयकको तर्जुमा गर्नुका साथै यसका लागि सहमति प्रदान गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
शासकीय सुधार गर्ने बाचासहित सिंहदरबार प्रवेश गरेको बालेन्द्र शाह नेतृत्वको सरकारले गठन भएको 100 दिनमा नागरिकमा आशा जगाए पनि विवाद रहित भने बन्न सकेन। सरकारले 100 दिनमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनतर्फ सकारात्मक कदम चालेको देखिन्छ। तर सरकार सञ्चालनका क्रममा देखिएका केही प्रक्रियागत र नीतिगत अपरिपक्वताले भने सरकारको कार्यशैलीमाथि प्रश्न उठाएको छ। यशोदा भण्डारीको रिपोर्ट।
गत चुनावमा 2/3 नजिकको जनादेश प्राप्त गरेर एक छत्र नेतृत्व गरिरहेको बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 100 दिन पुगेको छ। गत चैत 13 गते बालेन शाहले प्रधानमन्त्री पदको शपथ लिएर सरकारको बागडोर सम्हाल्ने जिम्मा पाएका थिए। कार्यभार सम्हाले लगत्तै सिंहदरबार प्रवेश गरेको शाह नेतृत्वको सरकारले शासकीय सुधार गर्ने बाचासहित 100 बुँदे कार्यसूची सार्वजनिक गरेको थियो। त्यसमध्ये सार्वजनिक सेवा प्रवाहमा सुधार, डिजिटल नेपाल, भ्रष्टाचार नियन्त्रणदेखि पूर्वाधार, स्वास्थ्य, शिक्षा, कृषि क्षेत्र सुधारसम्मका कार्यसूची अघि सारिएको थियो। ती कार्ययोजना मध्ये केही क्षेत्रमा उल्लेख्य काम भएको छ भने धेरैजसोमा भने सरकारको प्रतिबद्धता पूरा हुन बाँकी नै छ। 2048 देखि यताका उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1500 भन्दा बढी राजनैतिक नियुक्ति बदर, मन्त्रालयको संख्या कटौती र अनावश्यक दरबन्दी हटाउने प्रयास, भ्रष्टाचार र वित्तीय अपराधमा आक्रामक छानबिन, सेवा प्रवाहमा सुधारको कदम र प्रक्रियागत झन्झट घटाउने थालनी, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभियो खारेजी, कानून बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौतीलाई सरकारका सकारात्मक कदम मानिएको छ। सरकारको 100 दिनको उपलक्ष्यमा सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारले सुरुका 100 दिनमा सुशासनका काममा ध्यान दिएको बताएका छन्। उनले विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलि पछाडि देखिने बताएका छन्।
सरकारले यो 100 दिनमा नागरिकसँग सम्बन्धित विषयहरूमा बढी जोड लगायो। सरकारले यो अहिले यो 100 दिनमा विशेष गरेर सुशासनमा अझै बढी समय लगाएको छ, लगाउनु पर्ने नै छ। सुशासनका मुद्दामा सरकारको बढी ध्यान गयो तुलनात्मक रूपमा। विकास निर्माण र दूरगामी विषयहरूमा आज गरिएको कामको प्रभाव अलिकति पछाडि देखिँदै आउँछ। भौतिक पूर्वाधारकै क्षेत्रमा भन्नुहुन्छ भने हामीले 3 वर्षलाई प्याकेज बनाएर काम गरेका छौँ, जसको नतिजा 3 वर्षभन्दा अगाडि अपेक्षा गर्न केही गाह्रो हुन सक्ला। यद्यपि तत्काल देखिने नतिजाहरूमा पनि काम निरन्तर भएकै छ। सुशासन सरकारको अहिलेको प्राथमिकता भएको हुनाले सुशासनका क्षेत्रमा र नागरिकलाई सेवा दिने विषयमा जहाँ नागरिकको हुल हुन्छ, जहाँ आम नागरिकले सेवा प्राप्त गर्ने हुन्छ, तिनलाई डिजिटल, तिनलाई होम डेलिभरी अथवा तिनलाई कम झन्झटिलो बनाउने क्रमको सुरुवात भएको छ। यो राम्रो बिगिनिङ जस्तो मलाई लाग्छ।
तर सरकार सञ्चालनका क्रममा देखिएको केही प्रक्रियागत र नीतिगत अपरिपक्वताले भने सरकारको कार्यशैलीमाथि प्रश्न उठाएको छ। सुकुम्बासी समस्यामा अमानवीय हस्तक्षेप, भारतसँगको सीमा समस्याबारे प्रधानमन्त्री शाहको विवादित अभिव्यक्ति, गृहमन्त्री गुरुङमाथि विवाद र छानबिन प्रतिवेदन गोप्य राखेर पुनरागमन, संसदको उपेक्षा, अध्यादेशबाट शासन गर्न खोजेको लगायतका विषयमा सरकारमाथि प्रश्न र विवाद उत्पन्न भएका छन्। त्यससँगै कर्मचारी तन्त्रलाई त्रासमा राख्ने मनोविज्ञान सरकारमा देखिएको आरोप छ। सरकारको 100 दिनबारे प्रतिपक्ष दल नेकपा एमाले भने सरकार असफल भएको दावी गरेको छ। सरकारले 100 दिनमा जनताका अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै एमाले संविधान, मानव अधिकार र सुशासनका सवालमा सरकार असफल रहेको आरोप लगाएको छ। त्यस्तै अर्को प्रतिपक्ष दल श्रम संस्कृति पार्टीले सरकारले जनताले महसुस हुने गरी प्रभावकारी रूपमा काम गर्न नसकेको टिप्पणी गरेको छ।
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो।
शासन सत्ता सम्हालेको 100 दिनलाई सरकारको कामको दिशा निर्धारण गर्ने अवधि मानिन्छ। यो अवधि सरकारका लागि महत्त्वपूर्ण कामको थालनी गर्ने र जनतामा आशाको बिउ उमार्ने अवधि हो। त्यसैले 5 वर्षलाई गठन भएको सरकारबारे अहिले नै धेरै नकारात्मक टिप्पणी गर्न पनि नहुने कतिपयको तर्क छ। यद्यपि एक्सप्रेस वेमा दौडिएको बाले नेतृत्वको सरकारको गाडीले आफ्नो तीव्र गतिलाई दिगो परिणाममा रूपान्तरण गर्नुपर्ने चुनौती छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।
बालेन्द्र शाह नेतृत्वको सरकारले कार्यभार सम्हालेको 100 दिन पूरा गरेको छ। सुशासन प्रशासनिक सुधारको प्रयास गरिए पनि जनताले प्रत्यक्ष अनुभूति गर्ने परिणाम भने अझै सीमित देखिएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौँ, 100 दिन बित्दै गर्दा सरकारको काम तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो काम कारबाहीको मूल्याङ्कन गर्दाखेरि चाहिँ जुन 100 दिन नयाँ सरकार जनमत पाएको सरकारले गरेको हेर्दा चाहिँ पुरानो दलले गरिरहेको जुन काम छ त्यो जुन एक्सपेक्टेसन थियो त्यतिखेर केही पाएन जस्तो लागेको थियो। अहिलेको सरकारले गरेको काम कारबाही त झन् केही पनि पाएको जस्तो चाहिँ महसुस भएको छैन, उल्टै त्रास जस्तो भइरहेछ के। जस्तै अहिले ट्राफिक जरिवाना भन्नुहोस्, अरू कुराहरूले जरिवाना भन्नुहोस्, तपाईँको डेभलपमेन्ट कन्ट्रीहरूमा, युरोप कन्ट्रीहरूमा चाहिँ तपाईँको धेरै नै उ भएको कन्ट्रीमा चाहिँ अलि रुल ब्रेक गर्छन् भनेर ठुल्ठुलो जरिवानाहरू लाउँथ्यो। अहिले सेम जरिवाना चाहिँ हाम्रो केही नै छैन। अब यस्तो करोडपति देखिरहेको छ कि जनतालाई उनीहरूबाटै लिने भन्ने मात्रै बुझिरहेको छु। जस्तै बिजुलीको ट्याक्स लाउने, अब तपाईँको स्कुलको विद्यार्थीलाई पढ्नुपर्ने कुरालाई चाहिँ प्राइभेटमा पढाउनु भनेको चाहिँ नराम्रै भनेर तपाईँको ट्याक्स लगाउनु होइन। अब एक्सपेक्टेसन एकदम धेरै थियो जनताको जस्तो लाग्छ, तर यो प्राप्ति चाहिँ 1% जति पनि मूल्याङ्कन गरेको छैन जस्तो, पाएको छैन जस्तो लागिरहेछ।
अब जबकि तपाईँको कुनै विकास गर्न लागि अब गर्छौँ भन्छन्, त्यो ठिक छ है। अनि कोही भनेपछि अब इन्डियाको नेपालको भूमि पनि इन्डियाले मिचिया छ अनि भनेको त्यो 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 त बिठिक नै हुनुपर्छ। भ्रष्टाचारलाई समाउन त आफै पनि भ्रष्टाचार देखिया छ, अब देखिरहेछ होइन। अब समात्न भ्रष्टाचारलाई समात्ने त ठिक हो कुरा होइन, आफू पनि त्यस्तै छ भनेपछि अब कसलाई के भन्ने। केही अब विकासको काम गर्छौँ भन्छन्, त्यो अब ठिकै भयो है। अब कसैलाई भनेपछि भ्रष्टाचारलाई हामी दायरामा ल्याउँछौँ भन्ने कुरा ठिकै भयो भन्दा आफै पनि अब तपाईँहरूले देख्नु भएको छ, आफ्नै गतिविधि पनि अब त्यति अब कोही ठिक छ कोही ठिक छैन, त्यस्तै हो।
सरकारको काम ठिकै छ, कुनै राम्रो पनि छ, कुनै नराम्रो पनि छ, मोटामोटी राम्रै छ।
वर्षौंदेखि विकासका नाममा ठेक्का लिएर काम नगर्ने ठेकेदारको दिन अब फेरिने संकेत देखिएको छ। सरकारले एकैपटक 1.5 खर्ब रुपैयाँभन्दा बढीका 578 अल्पत्र ठेक्कामाथि कडा कारबाहीको तयारी गरेको छ। काम नगर्ने ठेकेदारको ठेक्का खोज्ने, रकम असुल्ने र कानुनी खेलमै आयोजना अल्झाउने बाटो बन्द गर्ने योजना अघि बढेको छ। विकासलाई बन्धक बनाउने प्रवृत्ति विरुद्ध सरकार पहिलो पटक आक्रामक देखिएको हो। एक रिपोर्ट।
नेपालमा सडक बनाउन वर्षौं लाग्छ, पुल बनाउन दशक बित्छ, भवनको शिलान्यास हुन्छ तर उद्घाटन कहिले हुन्छ भन्ने कसैलाई थाहा हुँदैन। सरकारले बजेट छुट्याउँछ, ठेकेदारले काम लिन्छ, तर आयोजना भने वर्षौंसम्म धुलो खान्छ। यही पुरानो रोग अब सरकारले काट्ने तयारी गरेको छ। सरकारको नजर अहिले कामचोर ठेकेदारमाथि परेको छ। देशभर अलपत्र परेका 578 ठूला ठेक्काको हिसाब किताब निकालिएको छ। यी ठेक्काको कुल रकम 1 खर्ब 59 अर्ब रुपैयाँ भन्दा बढी छ। तर अचम्म के छ भने करिब 96 अर्ब रुपैयाँ बराबरको काम अझै भएको छैन। ठेक्का लिइयो, पेस्की खाइयो, तर काम भने बीचमै छाडियो। अब यस्तो खेल धेरै नचल्ने संकेत सरकारले दिएको छ। काम गर्न नसक्ने ठेकेदारको ठेक्का तोड्ने, बाँकी रकम असुल्ने र नयाँ ठेकेदारबाट काम अघि बढाउने काम सुरु भएको छ। प्रधानमन्त्री कार्यालयमा पुगेको प्रतिवेदनले यही बाटो समात्न सरकारलाई सुझाव दिएको छ। सबैभन्दा धेरै बेबारिसे आयोजना सडक र पुलका छन्। सडकका 208 र पुलका 130 आयोजना वर्षौंदेखि अलपत्र छन्। विद्युत, जलविद्युत, सिँचाइ, भवन र खानेपानीका आयोजना पनि उस्तै हालतमा छन्। कतिपय आयोजना त 11 वर्ष अघि सुरु भएका थिए, आजसम्म सकिएका छैनन्। सरकारले गठन गरेको अध्ययन टोलीले समस्या कहाँ छ भनेर खोजी गर्दा दोष दुवैतर्फ देखिएको छ। सरकारी निकाय पनि कमजोर छन्, तर सबैभन्दा ठूलो दोष ठेकेदारकै काँधमा परेको छ। प्रतिवेदनले ठेकेदारको पुरानो शैली औँल्याएको छ। कम मूल्यमा ठेक्का लिने, क्षमता नभए पनि धेरै आयोजना कब्जा गर्ने, मेसिन र प्राविधिक नपुग्ने अनि बिजुलीको पोल नसरेको, एउटा रुख नकाटिएको वा सानो विवाद देखाएर वर्षौंसम्म काम रोक्ने, यही बहानाले अर्बौंका आयोजना बन्धक बनाइएका छन्। सरकारी कार्यालय पनि उम्किने अवस्थामा छैनन्। जग्गा खाली नगरी ठेक्का दिने, रुख कटानको अनुमति नलिई काम सुरु गराउने, बजेट समयमा नछुट्याउने, निर्णय गर्न डराउने, यस्ता कमजोरीले पनि आयोजना लम्बिएको प्रतिवेदनले देखाएको छ। अर्को ठूलो खेल अदालत र मध्यस्थताको नाममा भएको देखिएको छ। कारबाही हुने बेला ठेकेदार मध्यस्थतामा जान्छन्, त्यहाँबाट अदालत पुग्छन्, मुद्दा वर्षौं चल्छ, आयोजना पनि त्यत्तिकै रोकिन्छ। यही कानुनी जालो तोड्न सरकारले छुट्टै पूर्वाधार न्यायाधिकरण बनाउने तयारी गरेको छ। निर्माण सम्बन्धी विवाद छिटो टुङ्ग्याउने उद्देश्यले यस्तो संयन्त्र प्रस्ताव गरिएको हो। कार्यदलले सरकारलाई 16 बुँदे सुझाव दिएको छ।
काम गर्न नसक्ने ठेकेदारसँग तत्काल सम्झौता तोड्ने, रोकिएका भुक्तानी छिटो दिने, डिजाइन परिवर्तन आवश्यक भए तुरुन्त निर्णय गर्ने, जग्गा अधिग्रहण र रुख कटानका कानुनी झन्झट पनि छोट्याउने, विकास रोक्ने सबै गाँठो एकैपटक फुकाउने योजना बनाइएको छ। अब निर्णय सरकारको हातमा छ, प्रतिवेदन प्रधानमन्त्रीको टेबलमा छ। यदि यो योजना कडाइका साथ लागू भयो भने वर्षौंदेखि राज्यलाई झुक्क्याएर बस्ने ठेकेदारलाई ठूलो धक्का लाग्नेछ, नत्र फेरि अर्को प्रतिवेदन बन्छ, अर्को समिति बन्छ, विकास भने पुरानै ठाउँमा अड्किरहन्छ। अहिले सरकारले दिएको सन्देश पनि स्पष्ट सुनिएको छ, काम गर, नसके ठेक्का छोड र कारबाही भोग।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले विरुद्धको देशद्रोही भाष्य र घेराबन्दी विरुद्ध डटेर सामना गर्ने बताउनु भएको छ। च्यासलमा आयोजित पार्टी जागरण अभियान शुभारम्भ गर्दै अध्यक्ष ओलीले पार्टी विरुद्ध देशद्रोही भाष्य र घेराबन्दी गरेर अलोकप्रिय बनाउन खोजेको भन्दै त्यसका विरुद्ध डटेर सामना गर्ने बताउनु भएको हो। ओलीले वर्तमान सरकार चटकको भरमा आएको भन्दै चटककै भरमा जाने टिप्पणी समेत गर्नुभयो। उहाँले सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने अवस्थामा पुगेको बेला अदालतले आयोग नै भङ्ग गरिदिएका कारण काम रोकिएको, तर यस विषयलाई जनता र सुकुम्बासी माझ स्पष्ट रूपमा लैजान नसक्नु कमजोरी भएको धारणा राख्नुभयो। पार्टीभित्र र बाहिर उठ्ने गरेका आलोचनाको जवाब दिँदै अध्यक्ष ओलीले विगत 57 वर्षदेखि जेलनेल सहेर पार्टी निर्माणमा लागेको बताउनुभयो। उहाँले पार्टी नेतृत्वमा रहेकाले आफूले पार्टी सफल हुँदा वा असफल हुँदा दुवै अवस्थामा आफूले जिम्मेवारी लिने स्पष्ट पार्नुभयो। तर पार्टी सफल हुँदा सबैले श्रेय लिने, तर अलिकति धक्का खाँदा वा विरोधीहरू एकजुट हुँदा सबै दोष अध्यक्ष एक्लैको टाउकोमा थुपार्ने प्रवृत्ति उपयुक्त नभएको उहाँको भनाइ छ।
हाम्रा उपलब्धि पनि भएनन्। हामीले राष्ट्रियताको सन्दर्भमा पनि केही गर्न सकेनौँ, सुशासनको सन्दर्भमा केही गर्न सकेनौँ, विकासको सन्दर्भमा केही गर्न सकेनौँ। एकदम आत्मालोचना गर्दै गल्ती गरियो प्रभु माफ पाऊँ भन्दै जाने। अनि देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ हामी गर्छौँ भनेर उनीहरू भन्ने, गरेका केही पनि छैन। सुकुम्बासीका छाप्रा भत्काउने, अर्काका घर भत्काउने, बिना वैकल्पिक व्यवस्था केही सोध्दै, विकल्प व्यवस्था सोध्दै नसोच्ने, मानवीय भावना देखाउँदै नदेखाउने, तोडफोड, आगजनी, लुटपाटबाट जन्मिएका। अनि यस्ता तत्त्वहरू जनतामा सामाजिक सञ्जालको प्रयोग गर्दै उनीहरू एकदम गौरवका साथ अगाडि बढेको देखाउने।
अध्यक्ष ओलीले लोकतन्त्र विरोधी र देशद्रोही कार्यहरू भइरहेको भन्दै समाजमा फैलिएका अन्यल र भ्रमहरू चिर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विभिन्न 4 विधेयकहरू स्वीकृत गरेको छ। शनिबार बसेको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून मन्त्री सोभिता गौतमले प्रस्तुत गर्नुभएको विधेयकबाट सन्देशसहित प्राप्त सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सहकारी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। त्यसैगरी स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले प्रस्तुत गर्नुभएको विधेयक प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत भएको छ। राष्ट्रिय सभाको अर्को बैठक असार 22 गते बोलाइएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संसदीय राजनीतिमा विगतमा आफ्नो उपस्थिति बलियो बनाएका पुष्पकमल दाहालको शक्ति कमजोर, पुनः शक्ति आर्जनको प्रयास, प्राप्तिको सम्भावना जटिल बनेको विश्लेषण। अमेरिकी पहिचानमाथि नयाँ आक्रमण भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, देशभित्रैबाट कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप।
र फिफा विश्वकप 2026 रोमाञ्चक मोडमा प्रवेश। अन्तिम 16को समीकरणसँगै खेलप्रेमीको थप चासो। विश्व च्याम्पियन को बन्छ भन्नेमा समर्थकहरूका आआफ्नै दाबी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली राजनीतिका चतुर खेलाडी मानिएका पुष्पकमल दाहाल पछिल्लो समय कमजोर अवस्थामा पुगेका छन्। विगतमा काङ्ग्रेस र एमाले जस्ता प्रतिस्पर्धी दललाई पालो पालो उपयोग गर्दै सत्ता सन्तुलन आफ्नो पक्षमा राख्न सफल दाहाल अहिले भने आफ्नै रणनीतिक जालमा फँसेका देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग नजिकिने प्रयास र वामपन्थी एकताको बहस समेत उनको शक्ति पुनर्स्थापनाको प्रयासका रूपमा हेरिएको छ। तर हालैको प्रतिनिधि सभा निर्वाचनले उनको राजनीतिक हैसियतमा ठूलो धक्का दिएको छ। पार्टीभित्रै नेतृत्व परिवर्तनको आवाज उठ्दा र वाम एकताको विश्वसनीयतामाथि प्रश्न उठ्दा दाहालको पुनः शक्ति प्राप्तिको सम्भावना जटिल बनेको विश्लेषण हुने गरेको छ। एक रिपोर्ट।
नेपाली राजनीतिमा लामो समयसम्म निर्णायक प्रभाव राख्दै आएका पुष्पकमल दाहाल अहिले आफ्नो राजनैतिक जीवनको जटिल मोडमा उभिएका छन्। विगतमा सशस्त्र सङ्घर्षदेखि शान्ति प्रक्रियासम्म र त्यसपछि बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा समेत आफ्नो उपस्थिति बलियो बनाएका दाहाल पछिल्लो समय भने कमजोर बन्दै गएको विश्लेषण भइरहेको छ। दाहालको राजनैतिक शैलीको मुख्य विशेषता नै सत्ता समीकरणलाई आफ्नो अनुकूल बनाउने कला रहेको थियो। विगतमा उनले कहिले नेपाली काङ्ग्रेससँग सहकार्य गरे भने कहिले नेकपा एमालेसँग गठबन्धन बनाए। दुई ठूला प्रतिस्पर्धी दलबीचको द्वन्द्वलाई चतुर ढंगले उपयोग गर्दै उनले पटक पटक सत्ता नेतृत्वमा पुग्ने अवसर पाए। यही रणनीतिले उनलाई लामो समय किङ मेकर मात्र होइन, सत्ताको केन्द्रमै राख्यो। उनले आफू बाचुन्जेल उथलपुथल गरिरहने अभिव्यक्ति पनि पटक पटक दिएका छन्, जसले उनका राजनैतिक शैलीलाई झल्काउँछ। परिवर्तनशील समीकरण र निरन्तर रणनीतिक चाल नै उनको राजनैतिक पहिचान बन्ने गरेको थियो। तर यही शैली अहिले उल्टै उनको कमजोरीको कारण बन्दै गएको देखिन्छ। पछिल्लो समय उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति दाहालको झुकाव पनि यही रणनीतिक सोचको निरन्तरता थियो। विगतमा काङ्ग्रेस एमाले जस्ता परम्परागत दलप्रति असन्तुष्टि बढिरहेका बेला नयाँ शक्तिका रूपमा आएका रासोपासँग नजिकिँदा आफ्नो राजनैतिक सन्तुलन कायम राख्न सकिने उनको बुझाइ थियो। उनले सार्वजनिक रूपमा रासोपाका सभापति रवि लामिछानेप्रति नरम अभिव्यक्ति दिने गरेका थिए। नक्खु कारागारमा पुगेर लामिछानेलाई भेट्नुले राजनैतिक सन्देश दिएको थियो, दाहाल नयाँ समीकरणको खोजीमा छन्। दाहालको आन्तरिक आकलन रासोपाले स्पष्ट बहुमत ल्याउन सक्दैन र सरकार गठनका लागि अन्तत आफ्नो सहयोग आवश्यक पर्नेछ भन्ने बुझाइ उनको भएको सहजै अनुमान गर्न सकिन्छ। यही कारण उनका दलका केही नेताहरूले रासोपालाई उपयोग गर्दै अघि बढ्नुपर्ने तर्क गर्ने गरेका थिए। तर राजनीतिमा अनुमान सधैँ सही हुँदैन। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले दाहालको यो गणित उल्टाइदियो। निर्वाचन परिणामले दाहाल नेतृत्वको शक्ति निकै कमजोर भएको पुष्टि गरिदियो। विभिन्न दल र समूहलाई समेटेर नेकपा गठन गरेको भए पनि त्यसले अपेक्षित परिणाम दिन सकेन। बरु मतदाताले नयाँ विकल्प खोज्ने प्रवृत्ति थप बलियो भएको संकेत दिए। निर्वाचन परिणामले सधैँजसो नेपाली राजनीति आफ्नै वरिपरि घुमाउँदै आएका दाहाललाई मात्र कमजोर बनाएनन्, सम्पूर्ण वामपन्थी शक्ति समेत कमजोर देखायो। यही परिवेशमा वामपन्थी एकताको बहस फेरि सतहमा आएको छ। विगतमा एमाले र माओवादी केन्द्रबीचको एकता टिकाउ हुन नसकेको अनुभव हुँदाहुँदै पनि पुनः वाम एकताको प्रयास भइरहेको छ। दाहालका लागि यो एकता आफ्नो कमजोर बन्दै गएको राजनैतिक आधारलाई पुनः सुदृढ गर्ने माध्यम हुन सक्छ। तर प्रश्न फेरि पनि उठ्छ, पहिले नटिकेको एकता अहिले कति टिक्ला? वैचारिक स्पष्टता, नेतृत्वमा विश्वास र दीर्घकालीन प्रतिबद्धता बिना न एकता सम्भव छ, न त एकता भए त्यो टिकाउने हुनेछ। विगतमा यी तत्त्वहरूको अभावकै कारण एकता भङ्ग भएको थियो। दाहालको पार्टीभित्र समेत अहिले नेतृत्व परिवर्तनको बहस सुरु भएको छ। केही नेताहरूले नयाँ नेतृत्वको आवश्यकता औँल्याइरहेका छन्, तर दाहाल भने नेतृत्व छोड्ने मनस्थितिमा देखिँदैनन्। उनको राजनैतिक चरित्र नै सत्तामा केन्द्रित र सङ्घर्षशील रहेको छ। उनले विगतमा पटक पटक कठिन अवस्थाबाट पनि पुनरागमन गरेका उदाहरण छन्, तर यस पटकको चुनौती फरक छ। अहिले उनी बाह्य प्रतिस्पर्धा मात्र होइन, आन्तरिक असन्तुष्टिसँग पनि जुधिरहेका छन्। पार्टीको संगठनात्मक कमजोरी, जनमतमा आएको गिरावट र नयाँ शक्तिहरूको उदयले उनको राजनैतिक धरातल कमजोर बनाएको छ। वामपन्थी एकताको सम्भावना पनि अनिश्चित देखिन्छ। एकता भए पनि त्यसको टिकाउपनामा प्रश्न उठिरहेको छ। एमाले र माओवादी केन्द्रबीचको विश्वासको अभाव, नेतृत्वको प्रतिस्पर्धा र विगतका अनुभवहरूले एकतालाई जटिल बनाएको छ। यस्तोमा के दाहाल पुनः शक्तिमा फर्कन सक्लान्? सैद्धान्तिक रूपमा राजनीतिमा कुनै पनि सम्भावना असम्भव हुँदैन, तर वर्तमान अवस्थाले उनको पुनः शक्ति प्राप्तिको यात्रा सहज हुने छैन। उनलाई अब केवल रणनीतिक चाल मात्र होइन, विश्वसनीयता र स्थायित्वको आधार निर्माण गर्नुपर्ने चुनौती छ। विगतको प्रभावशाली भूमिका र वर्तमानको कमजोर अवस्थाबीच उनी नयाँ राजनैतिक मार्ग खोजिरहेका देखिन्छन्। वामपन्थी एकता, रणनीतिक पुनर्संरचनाले उनलाई अवसर दिन सक्छ, तर ती कति सफल हुन्छन् भन्ने कुरा समयले नै तय गर्नेछ।
दरबार घटना फेरि अनुसन्धान गर्ने सरकारी घोषणा निकै ठूलो थियो, तर घोषणा भएको 3 सातापछि पनि गृह मन्त्रालय आफै बाटो खोज्दै अलमलमा देखिएको छ। आयोग बनाउने कि प्रहरीबाट अनुसन्धान गराउने भन्ने निर्णय नै टुङ्गो लाग्न सकेको छैन। कानुनी हदम्याद, हराइसकेका प्रमाण र पोस्टमार्टम अभिलेखको अभावले सरकारको घोषणा व्यवहारमा पुग्नु अघि नै जटिलताको घेरामा परेको छ। एक रिपोर्ट।
दरबार घटना फेरि खोतल्ने भन्दै सरकारले ठूलो घोषणा गर्यो। धेरैले अब केही नयाँ तथ्य बाहिर आउला भन्ने आशा पनि गरे, तर 3 साता भन्दा बढी बितिसक्दा पनि काम भने एक कदम पनि अघि बढेको छैन। गृह मन्त्रालय आफै कुन बाटो समात्ने भन्ने अन्यलमा छ। मुख्य कुरा एउटैमा अड्किएको छ, छुट्टै छानबिन समिति बनाउने कि नेपाल प्रहरीलाई नै अनुसन्धानको जिम्मा दिने। यही निर्णय हुन नसक्दा सिंगो प्रक्रिया रोकिएको छ। गृह मन्त्रालयभित्र विभिन्न विकल्पमा छलफल भइरहेको छ। समिति बनाउने हो भने मन्त्री परिषदबाट निर्णय गराउनु पर्ने भएकाले काम अझै लम्बिने देखिन्छ। अनुसन्धान गर्न खोज्दा अर्को ठूलो समस्या प्रमाणको छ। घटना भएको 25 वर्षभन्दा बढी भइसक्यो, त्यति बेलाका धेरै प्रमाण अहिले छैनन्। घटनास्थलको अवस्था बदलिसकेको छ। धेरै कागजात र विवरण पनि हराइसकेका छन्। पोस्टमार्टमका अभिलेख समेत पूर्ण रूपमा उपलब्ध छैनन्। यस्तो अवस्थामा नयाँ अनुसन्धान कहाँबाट सुरु गर्ने भन्नेमा सुरक्षा निकाय पनि स्पष्ट छैन। कानुनले पनि सहज बाटो दिएको छैन। मुलुकी अपराध संहिता अनुसार अभियुक्त नखुलेको ज्यान सम्बन्धी मुद्दामा 20 वर्षभित्र अनुसन्धान गर्नुपर्ने व्यवस्था छ। तर दरबार हत्याकाण्ड भने त्यो समय सीमा नागिसकेको घटना हो। त्यसैले अहिले फेरि ज्यान मुद्दाकै रूपमा अनुसन्धान अघि बढाउन कानुनी अड्चन समेत देखिएको छ। 2058 साल जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित 10 जनाको ज्यान गएको थियो। त्यस घटनाले सिङ्गो देशलाई स्तब्ध बनाएको थियो। त्यसपछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको नेतृत्वमा छानबिन समिति बनेको थियो। समितिले तत्कालीन युवराज दिपेन्द्रलाई घटनाको जिम्मेवार ठहर गरेको थियो। अहिले गृह मन्त्रालयले त्यही पुरानो प्रतिवेदनदेखि अन्य उपलब्ध कागजात समेत अध्ययन गरेर नयाँ ढंगले अनुसन्धान गर्ने तयारी गरिरहेको जनाएको छ। तर कसरी गर्ने, कसले गर्ने र कुन कानुनी आधारमा गर्ने भन्ने विषय अझै टुङ्गिएको छैन। गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले पनि अहिले अध्ययन र छलफलकै चरणमा रहेको बताएका छन्। पुराना प्रतिवेदन हेरिरहेको र त्यसपछि मात्रै अनुसन्धानको स्वरूप तय गरिने उनको भनाइ छ। सरकारको घोषणा ठूलो थियो, त्यसले धेरैको ध्यान तान्यो, तर घोषणा गरेपछि त्यसलाई अघि बढाउने तयारी कमजोर देखिएको छ। अहिले गृह मन्त्रालयको अवस्था हेर्दा अनुसन्धान भन्दा पहिले अनुसन्धान गर्ने बाटो नै खोज्न व्यस्त रहेको देखिन्छ। दरबार घटना नेपाली इतिहासको सबैभन्दा संवेदनशील घटना हो। त्यसैले यसलाई फेरि उठाउँदा केवल घोषणा गरेर पुग्दैन, स्पष्ट योजना, कानुनी आधार र विश्वास दिलाउने प्रक्रिया चाहिन्छ। नत्र यो विषय फेरि पनि भाषण र घोषणामै सीमित हुने खतरा उत्तिकै छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था financial action task force FATF को ग्रे लिस्टबाट नेपाललाई बाहिर निकाल्न प्रयासरत रहेको बताउनु भएको छ। शनिबार राष्ट्रिय सभा बैठकमा प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलका क्रममा मन्त्री वाग्लेले समयमा नै नेपाललाई ग्रे लिस्टबाट बाहिर ननिकाले ब्ल्याक लिस्टमा पर्न सक्नेतर्फ सरकार सजग रहेको समेत बताउनुभयो। उहाँले वर्तमान सरकार गठन भएपछि FATF का 15वटा कार्य योजनामा निकै प्रगति भएको समेत धारणा राख्नुभयो। सम्पत्ति शुद्धिकरण जस्तो शक्तिशाली ऐनलाई राजनैतिक अभिष्टका लागि दुरुपयोग गरिएमा ग्रे लिस्टबाट बाहिर निस्कने सम्भावना झन क्षीण हुने भएकाले सरकार यस विषयमा विशेष सतर्क रहेको उहाँले बताउनुभयो।
हामीले काम गर्न सकेनौँ भने हामी ब्ल्याक लिस्टतिर झर्दछौँ र ब्ल्याक लिस्टतिर झर्नु भनेको बाँकी दुनियाँसँगको हाम्रो तमाम वित्तीय सम्बन्धहरू टुट्नु हो। रेमिटेन्समा आश्रित यति चाहिँ महत्त्वपूर्ण विषयमा प्रत्यक्ष विदेशी लगानी ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय साख र विश्वसनीयतामाथि उकास्नु छ र हामी चाहिँ गर्नुपर्ने काम नितान्त नियमित राज्यका दायित्व, सुशासनका नियमित कर्महरू नगरी राजकाजमा चुक्दाखेरि चाहिँ हामी हाइटी, सोमालिया जस्ता मुलुकहरूको दर्जामा हामी झर्ने जोखिम प्रबल हुँदै गइरहेको छ। र यसलाई हामीले 81 फागुनदेखिको यो कलङ्क हामी मेटाउन खोज्दैछौँ र हामी आएको 40 दिनमा नै उल्लेख्य प्रगति भएको कुरा पनि म यहाँ सम्मानित सदन समक्ष जानकारी दिन चाहन्छु।
बैठकले सम्पत्ति शुद्धिकरण, मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। नेपाली कांग्रेसका नेताहरू बाहिर पार्टी एकताको कुरा गरे पनि अभ्यासमा भने पार्टी विभाजनको व्यवहार देखाइरहेका छन्। कांग्रेसको इतर समूहबाट नेता पूर्णबहादुर खड्काले पठाएको 7 बुँदे प्रस्तावमा संस्थापन पक्ष र इतर पक्षबीच सहमति जुट्न सकेको छैन। विशेष गरी 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई समायोजन गर्नुपर्ने इतरको प्रस्तावलाई संस्थापनले स्वीकारेको छैन, जसका कारण इतर पक्ष छुट्टै सम्पर्क कार्यालय खोल्नेदेखि राष्ट्रिय भेला आयोजना गर्ने निष्कर्षसम्म पुगेको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कंग्रेसका नेताहरू बाहिर पार्टी एकताको नारा बजाए पनि अभ्यासमा भने पार्टी विभाजनको व्यवहार देखाइरहेका छन्। चाहे संस्थापन हुन् वा इतर दुवै समूह पार्टी एकताका लागि सक्रिय ढंगमा लागेको देखिँदैन। संस्थापन अर्थात् सभापति गगन थापा खेमाले असन्तुष्ट समूहसँग पर्याप्त छलफल गरेर उनीहरूलाई मनाउन सकिरहेको छैन भने यता इतर पक्ष पनि संस्थापनको कुनै पनि निर्णयमा सहकार्य गरेर अघि बढ्ने मुडमा छैन। दुवै एकअर्काको अस्तित्व स्वीकार्न सकेका छैनन्, जसका कारण इतर पक्ष समानान्तर गतिविधिमा जुटेको छ। कांग्रेसको इतर समूहबाट नेता पूर्णबहादुर खड्काले पठाएको 7 बुँदे प्रस्तावमा संस्थापन पक्ष र इतर पक्षबीच सहमति जुट्न सकेको छैन। विशेष गरी 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति र विशेष महाधिवेशनको केन्द्रीय कार्य समिति मर्ज गर्ने विषयमा कुरा मिलेको छैन। तत्कालीन केन्द्रीय कार्य समितिमा रहेका मध्ये 114 जना हाल केन्द्रीय कार्य समितिमा नभएकाले ती सबैको समायोजन हुनपर्ने खड्काको माग छ। तर संस्थापनले भने विशेष महाधिवेशन अघिका कुनै पनि कमिटी मर्ज नगर्ने र क्रियाशील सदस्यता अद्यावधिक नगर्ने नेता तथा कार्यकर्तालाई 15औं महाधिवेशनमा सहभागी नगर्ने बताएका छन्।
एकजनाको सम्पर्क कार्यालय थियो, एक पदाधिकारीको सम्पर्क कार्यालय थियो।
यसमा छ।
अहिले सानेपाबाट पदविहीन भइएकाहरू, निकालिएकाहरू, बर्खास्त गरिएकाहरू, जो विशेष महाधिवेशनबाट बाहिरिएकाहरूले गफ गर्ने, छलफल गर्ने, कुराकानी गर्ने, आफ्नो रणनीति योजनाहरू बनाउने कसको घरमा जाने त?
पछि बसी बसी बियालो थलो चौतारी।
एकैछिन बसे बिहाल होइन, राजनीति भनेको त संवाद हो नि त। संवाद गर्ने थलो कस कहाँ जाने भन्दा 2 दर्जन भन्दा बढी नेताहरू अहिले मूल प्रवाहबाट बाहिर रहनु भएको छ। त कसको घरमा जाने, बिहान जाने कहाँ जाने, दिउँसो कहाँ जाने, बेलुका कहाँ जाने, अबको 15औं महाधिवेशन के गर्ने, राष्ट्रिय राजनीति चुनौतीपूर्ण बन्दै गएको छ त्यसमा के गर्ने, अरूसँगको सहकार्यको हातेमालो के गर्ने, हाम्रा नेता साथीहरूले चाहिँ कुनै पनि भनौँ न कुरामा रेस्पोन्स गरिरहनु भएको छैन। त्यसो भए अब देशैभरि रहेका निराश भएका साथीहरूलाई कसरी सम्बोधन गर्ने, पार्टीको अन्तरमा यो जुन विवाद देखिएको छ यसलाई कसरी समाधान गर्ने र राष्ट्रिय राजनीतिलाई समीक्षा गर्दै कसरी अगाडि बढ्ने भनेर छलफल।
कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र एकता कायम गर्न भन्दै गत जेठ 16 गते इतर पक्षका नेता खड्कालाई सहमतिको लागि प्रस्ताव पठाएका थिए। त्यसैको जवाफ खड्काले 7 बुँदा मार्फत फर्काएका हुन्। इतर पक्षले पार्टी एकताका लागि नेता खड्काको तर्फबाट आफूहरूले पठाएको प्रस्तावमा संस्थापन पक्षले गम्भीरता नदेखाएको गुनासो गरेका छन्। पार्टीको 15औं महाधिवेशन आउन 3 महिना मात्र बाँकी छ। महाधिवेशनका लागि इतर समूह पनि आफ्नो बेग्लै तयारीमा जुटेको छ। महाधिवेशनको तयारीका लागि भन्दै इतर पक्षले महाराजगञ्जमा छुट्टै सम्पर्क कार्यालय स्थापना गरेको छ। शुक्रबार गोल्फुटार स्थित पूर्णबहादुर खड्का निवासमा इतर समूहका नेताहरूको बैठक बसेको थियो। बैठकले एकताको पक्षमा सभापति सहित संस्थापन पक्षका नेताहरू गम्भीर नदेखिएको समीक्षा गर्दै 15औं महाधिवेशन तयारी सम्बन्धी गतिविधि तीव्र बनाउने निर्णय गरेको थियो। त्यति मात्र होइन, असार 22मा पार्टीको 15औं महाधिवेशन तयारी समितिको केन्द्रीय सम्पर्क कार्यालय औपचारिक रूपमा शुभारम्भ गर्ने र लगत्तै राष्ट्रिय भेलाको मिति तोक्ने निष्कर्ष पनि नेताहरूको छ, जसले एकताको प्रक्रियालाई थप जटिल बनाएको छ। नेताहरू एकातिर एकताको कुरा गरिरहेका छन् भने अर्कोतिर समानान्तर गतिविधि गर्दै विभाजनको झल्को दिन खोजिरहेका छन्। इतर पक्ष समानान्तर भेला गर्दै गुटिए राजनीतिलाई बलियो पार्दै हिँडिरहेका छन्, जसले पार्टीभित्रको आन्तरिक संकट थप गहिराएको छ। पार्टीभित्र यही मतभिन्नता, अविश्वास र असहयोग कायमै रहे बीपी पुत्र शशाङ्क कोइरालाले केही समय अघि पार्टी व्यवहारिक रूपमा फुटिसक्यो भन्ने भनाई व्यवहारमा परिणत हुन समय लाग्दैन, जसको झिल्को देखिसकेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अमेरिकी पहिचानमाथि नयाँ आक्रमण भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, देशभित्रैबाट कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप। र फिफा विश्वकप 2026 रोमाञ्चक मोडमा प्रवेश, अन्तिम 16को समीकरणसँगै खेलप्रेमीको थप चासो, विश्व च्याम्पियन को बन्छ भन्नेमा समर्थकहरूका आआफ्नै दावी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। संयुक्त राज्य अमेरिकाको 250औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको पहिचानमाथि नयाँ खतरा उत्पन्न भएको दावी गर्दै कडा राजनीतिक सन्देश दिएका छन्। उनले देशभित्रैबाट कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप लगाए। देशभक्तिले ओतप्रोत भाषणका क्रममा राष्ट्रपति ट्रम्पले अमेरिकी विशिष्टताको प्रशंसा गर्दै माउन्ट रसमोरमा उभिएर राष्ट्रका चार महान पूर्ववर्ती नेताहरूलाई श्रद्धा व्यक्त गरे। सोही उनले भव्य वार्षिकोत्सवको नजिक पुग्दै गर्दा अमेरिकी पहिचानमाथि नयाँ आक्रमण भइरहेको देखिरहेको उनले बताएका छन्। उनले देशभित्र कम्युनिस्ट खतरा पुनः बढिरहेको आरोप लगाए। डेमोक्रेटिक पार्टीभित्रको वामपन्थी धारलाई लक्षित गर्दै ट्रम्पले पछिल्ला हप्ताहरूमा यस्ता टिप्पणी दोहोर्याउँदै आएका छन्। यद्यपि उनको भाषण अपेक्षाकृत नरम शैलीको भए पनि सन्देश स्पष्ट रूपमा राजनीतिक थियो। माउन्ट रसमोर जस्तो ऐतिहासिक स्थलमा गरिएको यो सम्बोधनलाई ट्रम्पका समर्थकहरूले प्रतीकात्मक महत्त्वपूर्ण अवसरका रूपमा लिएका छन्। केहीले George Washington, Thomas Jefferson, Abraham Lincoln र थियोडोर रुजवेल्टसँगै ट्रम्पको आकृति पनि कुद्नुपर्ने प्रस्ताव अघि सारेका छन्। यसैबीच ट्रम्पले आगामी जुलाई 4मा वासिङटनको नेसनल मलमा चुनावी शैलीको राजनीतिक सभा गर्ने घोषणा गरेका छन्, जहाँ सैन्य जेट विमानहरूको उडान र विशाल आतिशबाजी प्रदर्शन हुने उनले बताएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
खेल समाचारका साथमा
अमेरिका, क्यानाडा र मेक्सिकोद्वारा संयुक्त रूपमा आयोजित फिफा विश्वकप फुटबलमा राउन्ड अफ 32 का खेलहरू सकिएका छन्। 48 टोली सहभागी प्रतियोगिता केही विवाद र प्रश्नहरू बीचमै सुरु भएको यो संस्करणमा नवीनतम प्रविधि, एआई र सेन्सरको प्रयोग, महँगो टिकट, राजनीतिक प्रभाव र मेसी रोनाल्डोको अन्तिम विश्वकप जस्ता विषयले सुरुवातमै विशेष चर्चा पाएका थिए। प्री क्वार्टर फाइनलको समीकरण तय भएसँगै उपाधि कसले जित्ला भन्ने चासो थप बढेको छ। यो चरणमा युरोप र अमेरिकन क्षेत्रका टोलीहरूको स्पष्ट वर्चस्व देखिएको छ भने अफ्रिकाबाट मोरक्को र इजिप्ट मात्र अगाडि बढ्दा एसियाका सबै टोली प्रतियोगिताबाट बाहिरिएका छन्। युरोपबाट सबैभन्दा धेरै 7 टोली अन्तिम 16मा पुगेका छन् भने दक्षिण अमेरिका, उत्तर अमेरिका र अफ्रिकाका सीमित टोलीले स्थान सुरक्षित गरेका छन्। एक रिपोर्ट।
खेल प्रेमीहरूको ध्यान अहिले विश्वकप फुटबलमा अडिएको छ। 84 टोली सहभागी भएको यो संस्करण अहिले रोमाञ्चक मोडमा प्रवेश गरेको छ। राउन्ड अफ 32 का सबै खेल सम्पन्न भएसँगै अन्तिम 16 अर्थात् प्री क्वार्टर फाइनल चरणका लागि 16 टोलीको टुङ्गो लागिसकेको छ। यस पटकको विश्वकपमा युरोप र अमेरिकन क्षेत्रका टोलीहरूको वर्चस्व स्पष्ट देखिएको छ भने एसियाली टोलीहरूको निराशाजनक प्रदर्शनले चर्चा पाएको छ। प्रतियोगिताको सुरुमै केही प्रश्नहरूकै बीच सुरु भएको विश्वकपमा अब खेल प्रेमीको नजर उपाधिमा अडिएको छ। 2026 फिफा विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेका छन्। प्रतियोगिताले 80 अर्ब डलर भन्दा बढीको आर्थिक कारोबार सिर्जना गर्ने अपेक्षा गरिएको छ। फिफाले पुरस्कार सञ्चालन र टोलीका लागि 3.8 अर्ब डलर खर्च गर्ने योजना बनाएको छ भने प्रसारण अधिकार, प्रायोजन र विज्ञापनबाट अहिलेसम्मकै सबैभन्दा ठूलो व्यावसायिक आमदानी हुने अनुमान छ। राउन्ड अफ 32 सम्म आइपुग्दा अफ्रिकाबाट 9 टोली सहभागी भएका थिए, तर तीमध्ये 7 टोली पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका छन्। अफ्रिकाको प्रतिनिधित्व अब मोरक्को र इजिप्टले मात्र गरिरहेका छन्। यी दुई टोलीले उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 16मा स्थान सुरक्षित गरेका हुन्। अफ्रिकी फुटबलको सम्भावना उच्च भए पनि यसपटक अपेक्षा अनुसार परिणाम आउन सकेन। एसियाको अवस्था झन निराशाजनक रह्यो। जापान र एसियन कोटा मार्फत खेल्ने अस्ट्रेलिया मात्र राउन्ड अफ 32 सम्म पुगेका थिए, तर दुवै टोली सोही चरणबाट बाहिरिएपछि विश्वकपमा एसियाको उपस्थिति पूर्ण रूपमा समाप्त भएको छ। पछिल्ला वर्षहरूमा एसियाले फुटबलको स्तर उकासिँदै गएको दावी गरिए पनि नतिजाले भने त्यो पुष्टि गर्न सकेन। अन्तिम 16मा युरोपबाट सबैभन्दा धेरै 7 टोलीले स्थान बनाएका छन्। साबिक उपविजेता फ्रान्ससँगै पूर्व विजेता स्पेन र इङ्ल्यान्ड, बेल्जियम, पोर्चुगल, नर्वे र स्विजरल्यान्डले अन्तिम 16मा स्थान सुरक्षित गरेका छन्। यी टोलीहरू उपाधिका बलिया दावेदार मानिएका छन् र उनीहरूको प्रदर्शनले पनि त्यसलाई पुष्टि गरिरहेको छ। विश्वकप केवल सहभागी राष्ट्रहरूको मात्र प्रतियोगिता होइन, यो विश्वभरका करोडौं खेलप्रेमीको भावना र उत्साहसँग जोडिएको महोत्सव हो। आफ्नो देश सहभागी नभए पनि समर्थकहरूले विभिन्न टोलीलाई समर्थन गर्दै आएका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म विश्वकपको माहौल छाएको छ। कुन टोलीले उपाधि जित्छ भन्ने कुरा अहिले नै निश्चित भन्न सकिने अवस्था छैन, तर खेलहरूको प्रतिस्पर्धात्मक स्तर, अप्रत्याशित नतिजा र स्टार खेलाडीहरूको प्रदर्शनले प्रतियोगितालाई थप रोचक बनाइरहेको छ। अब अन्तिम 16का खेलहरू थप दबावपूर्ण र रोमाञ्चक हुने अपेक्षा गरिएको छ। विश्वभरका खेलप्रेमीहरूको नजर अब एउटै प्रश्नमा केन्द्रित छ, यस पटकको विश्व च्याम्पियन को बन्ला? विभिन्न देशको खेल हेरेर धेरैका धेरै थरी अनुमान रहे पनि विश्वकप कसले जित्छ भन्ने चाहिँ फाइनल खेलले नै निर्धारण गर्नेछ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारको 100 दिन उपलब्धिमूलक रहेको सरकारी तर्क, पूर्ण असफल रहेको विपक्षीहरूको भनाई, आम मान्छेका मिश्रित प्रतिक्रिया। अल्पत्र ठेक्कामाथि सरकारको नजर, काम नगर्ने ठेकेदारको ठेक्का खोस्ने, रकम असुल्ने र कानुनी खेलमै आयोजना अल्झाउने बाटो बन्द गर्ने सरकारी योजना। संसदीय राजनीतिमा विगतमा आफ्नो उपस्थिति बलियो बनाएका पुष्पकमल दाहालको शक्ति कमजोर, पुनः शक्ति आर्जनको प्रयास, प्राप्तिको सम्भावना जटिल बनेको विश्लेषण। अमेरिकी पहिचानमाथि नयाँ आक्रमण भइरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, देशभित्रैबाट कट्टरपन्थी र अतिवादीहरूबाट चुनौती बढेको आरोप। र फिफा विश्वकप 2026 रोमाञ्चक मोडमा प्रवेश, अन्तिम 16को समीकरणसँगै खेलप्रेमीको थप चासो, विश्व च्याम्पियनको को बन्छ भन्नेमा समर्थकहरूका आआफ्नै दावी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।